अनएक्सपेक्टेड तरिकाले हाम्रो सिर्जना सिजु दिदीसँग भेट भइरहेको छ। बुटोलमा त यति जाडो छ नि, यति जाडो छ नि। हामी चाहिँ अहिले सुनौलीमा सपिङ जिरा किन्दै।
जिरा किन्दै।
चाय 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 भनिदिनु दाजु एक फेरा।
चाय।
हाम्रो निर्मल भाइको लस्सी पसलमा आइसकेको छौँ हामी कफी खानलाई। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ 12:30 भयो। अनि आज चाहिँ सिर्जना सिजु दिदीहरू चाहिँ यहाँ बुटोल आउनु भएको रहेछ, त्यही भएर त्यो कारणले चाहिँ हामी त्यहाँ भेट्न जान लागेको सिर्जना सिजु दिदीलाई। अनि के कस्तो हुन्छ मलाई, अनि दिदीहरूले चाहिँ आज हामीलाई सुनौली जाने भन्ने कुरो गर्नुभएको छ मलाई चाहिँ, त्यही भएर म चाहिँ निस्किन लाग्यो। अब त्यही नै हो, अब के कस्तो हुन्छ अहिले दिदीलाई गएर माथि गएर भेट्छु। माथि होटलमा नमो बुद्धमा बस्नु भएको छ अरे, अनि त्यहाँ चाहिँ यहाँदेखि चाहिँ लगभग 5 मिनट्स जति लाग्छ। अनि त्यहाँ गएर भेट्छु, त्यसपछि आएर ल त्यहाँ गएर एकैचोटि त्यहीँ भेटौँला। अनएक्सपेक्टेड तरिकाले हाम्रो सिर्जना सिजु दिदीसँग भेट भइरहेको छ। अब चाहिँ आज चाहिँ हामी कहाँ जाने दिदी? सुनौल बोर्डर। आज चाहिँ हामी सुनौल बोर्डर जान लाग्यो। केशव दाई यहाँ हुनुहुन्छ, त्यही नै हो। अनि बुटोलको गर्मी वाइल्ड बढेछ साथीहरू, लास्टै जाडो, लास्टै जाडो यार। अनि कुरै अब जकेट लाएर हिँड्न मात्र बाँकी छ। लास्ट गाह्रो छ यार बुटोलमा यार, यस्तो वेदर के हो यो वेदर भन्छु यार म त यार, गाह्रो गाह्रो नै छ यार। अब चाहिँ हामी आज चाहिँ दिदीहरू चाहिँ हल्का सुनौलसम्म यसो पुरा लिएर आउनु पऱ्यो, घुमाउनु पऱ्यो भनेर जान लाग्यो। बुटोलमा त यति जाडो छ नि, यति जाडो छ नि, सो तपाईँहरू पनि फिल गर्न आउन सक्नुहुन्छ साथीहरू। यहाँको चाहिँ मलाई एउटा कुरा के ठिक लाग्छ भनेपछि बाटो चाहिँ क्या टाइम टाइममा बनाइदिन्छ क्या बाटो, फेरि यस्तो बवाल बनाएको छ नि बाटो चाहिँ। ओहो, प्लान बीमा आइएछ नि त हामी साथीहरू, प्लान बी। अनि अहिले फेरि अलिकति लास्टै यो एरिया चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ अलिकति लास्टै क्राउडेड हुन्छ कि, अहिले चाहिँ सबै छुट्टी हुने बेला भयो नि त, कलेज स्कुलहरू छुट्टी हुने बेला भयो, त्यही भएर अलिकति ट्राफिकहरू भइरहेको हुन्छ। धन्दा यहाँ चाहिँ अलिकति बाटोसम्म भएको कारणले चाहिँ खासै ट्राफिक त हुँदैन, तर हल्का फुल्का ट्राफिक चाहिँ हुन्छ भनौँ मजाले। र हामी चाहिँ अहिले मेन रोडतिर आइसक्यो। अब मेन रोडदेखि चाहिँ अब मेन रोडबाट जाने लास्ट चाहिँ ऊ हुन्छ। ओ यो कसको हेलमेट हो यार यो यार, यस्तरी खसालेर फालेर हिँडेछ त हेलमेट त। सो यामा सोरुम यहाँ चाहिँ छ, अनि कहाँ चाहिँ हो ट्राइमको सोरुम, त्यो उता साइडतिर चाहिँ छ होला ट्राइम सोरुम चाहिँ बवाल छ यार। ट्राइम सोरुम दामी बनाएको छ बुटोलमा ट्राइमको सोरुम चाहिँ। सो ट्राइम बाइक किन्ने पनि सपनै हुने भयो जस्तो छ यार, कहिले किन्ने होला। मलाई चाहिँ वाइल्ड मन पऱ्यो ट्राइम बाइक चाहिँ। मैले चाहिँ वान राइड हानेको थिएँ क्या ट्राइमको सोरुममा गएर, बवाल बनायो, बवाल छ यार बाइक त। Nice shot, nice shot, nice shot, nice shot, nice shot, nice shot. अहिले चाहिँ हामी योगीकुटी आइसक्यो साथीहरू। सो योगीकुटीबाट जो जो हुनुहुन्छ मेरो भ्लग हेर्ने, सो do comment है, कमेन्ट गर्नु अलि छिटो छिटो। बुटोल, बटौलीको योगीकुटी। तर यहाँ अटो रिक्साहरूले मार्केट खाएको छ यार, कसम भने बुटोल भैरवा त अटो रिक्सा बस त नहाले नि हुन्छ जस्तो लाग्छ। टाढा ठिकै हो बस होइन, यता नजिक नजिकलाई त बसै छैन यार, यहाँ सर्भिसै छैन। अब जस्तै कि यही बाटो हिँड्यो अनि यहाँ त अटो नै चलिरहेको हुन्छ क्या, जहाँ पनि अटो 50 रुपियाँ 100 रुपियाँमा अटोले जहाँ पनि लैदिन्छ बिन्दास पारामा। तर मलाई त के लाग्छ भन्दाखेरि साथीहरू होइन, नेपालमा चाहिँ सबैभन्दा छिटो बाटो बन्ने भनेकै बुटोल भैरवा होला जस्तो लाग्छ यार। क्या फास्ट के सम्म भएर पनि होला के अरे होइन, सब कुरामा सब कुराहरूको चाहिँ एउटा ऊ हुँदो रहेछ क्या यार। केही ठाउँमा बाटो पुग्या हुन्न, केही ठाउँमा फेरि गर्मीले बस्न खान दिन्न, यस्तो ठाउँमा फेरि बाटो चिल्लो छ, के भन्नु अब पहाडतिर चिसो छ बाटो छैन, यहाँ बाटो छ गर्मी छ। सबै चिजको केही फाइदा के बेफाइदा भने जस्तै हो यार, यहाँ जे चिजको पनि त्यस्तै छ यार। र अहिले चाहिँ हामी अब मणिग्राम आइपुग्न लाग्यौँ। मणिग्रामदेखि चाहिँ अब लगभग यता यो साइडको बाटो चाहिँ लगभग पिच गरेर रहेछ अनि यता चाहिँ स्पिड चेकिङहरू पनि हुन्छ। सो लास्ट केयरफुल भएर चलाउनु पर्छ यहाँ चाहिँ होइन। लगभग 60-70 60भन्दा माथि गयो भने चाहिँ सिधै चिट हो के साथीहरू, कहाँ लुकेर बसेको हुन्छ थाहा पनि हुँदैन। सो लास्ट केयरफुल भएर चलाउनु पर्छ। अनि एक त मान्छेहरू कसरी हिँडिरहेको हुन्छ यहाँ, सब कुराहरूलाई उ गरेर हिँड्नुपर्छ।
बाबा। अनि एउटा कुरा साथीहरू, लास्ट यहाँ चाहिँ एकदम केयरफुल भएर ध्यान दिएर हिँड्न पर्ने कुराहरू चाहिँ यो जक्सन हुन्छ नि, यो जक्सनमा चाहिँ लास्ट केयरफुल भएर चलाउनु पर्छ यार। यहाँ त यार स्वाट स्वाट गाडीहरू यत्तिकै छिरिदिन्छ, मान्छेहरू यत्तिकै छिरिदिन्छ, अनि एक्सिडेन्ट चाहिँ वाइल्डै हुन्छ क्या। धेरै चिल्लो रोड बनाएर पनि काम छैन जस्तो लाग्छ यार बेला बेला त, किनकि एक्सिडेन्ट पनि त्यही अनुसारको एक्सिडेन्ट भइरहेछ। अनि उताको साइड चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको रहेछ, अहिले फेरि यताको साइड अघि यताको साइड बन्द थियो, अहिले उताको साइड बन्द छ। अब त्यस्तै हो। अब कहाँ धेरै दिनपछि यता आएको त लास्ट धेरै चेन्जेस देखिएर साथीहरू यार। यहाँ चाहिँ यस्तो पुरा बारेर पुरा फुलहरू रोपिदिइरहेको रहेछ यार, दामी बनाएछ यार अहिले त। सो यो चाहिँ हाम्रो देवकोरा चोक हो, बवाल बनाएछ नि त यहाँ त यार। फाइनल्ली साथीहरू, finally Sunauli border is here. अहिले चाहिँ हामी सुनौली बोर्डरमा आइसकेको छौँ साथीहरू। दिदीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। सुनौली बोर्डर यही नै हो। सो आज भोलि त नेपालको गेट त तिर्लिक्क तल्काइदिएछ त हो, दामी बनाइदिएछ त नेपाली गेट त। अनि भारतीय गेट फेरि इन्डिया जस्तै छ, नेपालको गेट त डेन्जर छ त, नेपालको नक्सा जस्तै चुचुरो हिमाल। यहाँबाट थाहा हुन्छ कि नेपाल कतिको उ छ भनेर। सो यहाँ चाहिँ चेकिङ हुन्छ, चेकिङमा चाहिँ हल्का लाएर चेकिङमा चाहिँ फोटो देखाइदिए हुन्छ, मोबाइलमा फोटो देखाइदिए। हजुर, अँ भ्लग बनाएर, भ्लग।
वीडियो बना रहा है।
हाँ हाँ, बस ऐसी डुलने के लिए, ये बाजार दिखाने के लिए हमारा उस लोग का नागरिकता देखाइदिए हुन्छ दिदी। सो आजभोलि चाहिँ अलिकति टाइट टाइट नै छ यतातिर चाहिँ। सो त्यही नै हो। वाइल्ड भिड छ त आज त, आमामामा के हो यस्तो। हामी चाहिँ अहिले सुनौलीमा सपिङ गर्दै जिरा किन्दै, यस्तो भिड छ नि यार।
जिरा किन्दै के को स्वाद बढाउन अझ सुन न, के को स्वाद बढाउन जिरा किन्दैछन् अब भन्दै गरौँ न बिस्तारै।
हजुर, के को के बिस्तारै भन्ने गरौँ, धनियाँ जिरा धनियाँ मसला किन्न यहाँ सुनौली आएको।
धनियाँ जिरा मसला
अनि त्यो नेपालको भन्दा महँगोमा भनेपछि लान्छौँ हामी, नेपालको रेटमा भनेपछि।
के छ
नेपालभन्दा सस्तो।
अनि उहाँबाट यहाँ आउने
कतिको कतिको लाने, कतिको मिलाइदिनु ल।
कसरी हो पहिला भनौँ नि, हिसाब गरौँ।
4.50, 4.50 लाने।
त्यो त धेरै महँगो भयो कि।
होइन, राम्रो जिरा छ,
चिनी कसरी हो त?
त्यो अर्कै जिरा छ अरे, एकचोटि हेरेर आउँ न।
राम्रो जिरा छ,
मोटोवाला जिरा
राम्रो जिरा छ। फेरि अर्को सोप मिक्स हुन्छ, राम्रो हुँदैन। यसको ग्यारेन्टी चाहिँ राम्रो भयो भने ल्याइदिनु होला, पकाउनु राम्रो भयो ल्याइदिनु।
चिनी ल कसरी छ त?
कहाँबाट ल्याउनु के?
चिनी हाँ
चिनी 65 नेपाली, 65 रुपियाँ किलो नेपाली।
उ त्यहाँ 30 रुपियाँ किलोमा बेचिरहेछ।
छैन, 30 रुपियाँ पाउँछ भन्ने
त्यो एकदमै मसिनो छ है यो जिरा।
त्यही भने
सोम मिक्स छैन।
एकचोटि हामी मार्केट
यहाँ लास्ट स्क्यामर हुन्छ नि त्यो दाजु, थाहा छ कि नै? मलाई अस्ति 20 रुपियाँ भने चिनी होइन, आइसी गरिदिरहेको पछि त।
नेपाली बिस यो।
अँ सुरुमा नेपाली 20 भनेर ताने,
कसरी थाहा भयो ठ्याक्कै?
अलि हरियोका सामानबाट लुट्छ पैसा।
सबै लुट्छ यहाँ, नलुट्ने कोही पनि छैन। ओइ दिदी दिनु त, मैले यहाँ त्यो चाबी उ गर्छु भनेर क्या। सो हामी चाहिँ अहिले पुरा मार्केट डुलिरहेको छौँ। मार्केट चाहिँ यस्तो छ हाम्रो सुनौली बोर्डरको मार्केट। इनफ मार्केटहरू यता छैन होला धेरै, उता
छैन छैन यता जाउँ उता।
यता छैन, त्यतै नै हो कि, यहीँ डुल्ने मात्र हो यतातिर त। त्यो राम्रो राम्रो यसो बिहा गर्ने भए यता आउँदा कपडा सस्तो मस्तोमा पायो भने, तर कपडा चाहिँ सस्तो हुन्छ दिदी।
सुन न, बुद्धि अलिक 700 भन्दै थियो जिरा,
अँ हो, यहाँ 500 भनेको, यहाँ अझ ए अझ घट्छ कि, अझै
450मा दिन्छु भन्दै अझै कति गरौँ भन्नु न,
300सम्म पायो भने लाने हो कि, बल्ल फाइदा हुन्छ नि, नत्र कहाँ फाइदै छैन हामीलाई।
हामीलाई फाइदै छैन, स्वाद मात्रै बढाएर भयो।
अनि स्वाद मात्र बढाएर भएन, त्यो जिराको पैसा कसैले तिर्दैन त्यहाँ, अनि त्यो तरकारीको मात्र हो तिर्ने।
कपडा हो।
कपडा
उता पनि दाइ, उता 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 त्यो भाइ।
ल ल ल सबै ठाउँ सोध्दै हिँड्ने भयो नि, अनि बनाउनु पऱ्यो नि। ल ठिक छ, ल सबैजनाले सब्सक्राइब पनि भनिदिनु।
लाइक कमेन्ट, like comment subscribe.
Thank you, धेरै धेरै धन्यवाद।
ल ठिक छ।
यहाँ सोध्नु न के छ कसो छ। लास्ट गर्मी भयो साथीहरू, यसो गरेर पागल छ त हौ।
आउनु यहाँ बस्नु पङ्खा।
त्यो पङ्खा काम छैन, यही ठिक छ हाम्रो लागि।
हिँड हिँड छिटो, तिमी हाम्रो मा ऊ सपिङमा आएछ अहिले एकछिनमा आउनु सोधेको।
अरू 450 लगाइदिन्छु यसलाई।
त्यसलाई होइन, त्यो 400मा दिनुहुन्छ भने उताको लान्छौँ हामी।
यताको त लान्दैनौँ हामी, अरू धेरै।
अरू धनियाँ लाने हो छ, अरू पनि मसलाहरू। ल 400मा राम्रो
हो हो
तिमीले
होइन,
400 कति भन्यो?
तिमीले 300 भन्थ्यौ त।
होइन, त्यो यताकोलाई हो मैले भनेको त। अब यो हेर
अरू त धेरै छ।
कति रे यस्तो?
400
कति लाने भने बोकेर कति लान दिन्छ फेरि?
ए मजाले बस्नु न, लैदिन्छु के म, लैदिए भएन।
मजाले दिन्छ, त्यसलाई गाह्रो छैन।
1 किलो
ए दाइ यार त्यसै टेन्सन गर्नुहुन्छ तपाईँ भने के, सधैँ लगभग आइरहन्छ।
इन्डिया सामान किन्न मान्छेले हेर न, इन्डियाबाट सुन न, हेली छिराइसके, कत्रो कत्रो चिज छिराइसके, उसलाई जिरा छिराउन डर लागेको।
अनि जिरा छिराउन डर भइरहेछ कि फेरि मान्छेलाई, के भन्नु।
फेरि पछि गर्छ कि।
दिदी ऊ मसलाहरू हाल्नुहुन्छ कि नै तपाईँ?
म के हेर्दै थिएँ फेरि बिर्सेँ मसलाको लिस्ट। पानी छैन,
पानी दे दिया बाबु।
सो यी यहाँ आउन सक्नुहुन्छ, हाम्रो दाइलाई भिजिट गर्ने, एकदम मिलाएर सस्तो मस्तो मूल्यमा सामान दिनुहुन्छ।
हुन्छ, पानी दे।
के छ यो दोकानको नाम?
ज्योति किराना,
ज्योति किराना।
नामै ज्योति।
आमामा त्यही भएर झलझली बलब बालेर राख्नु भएको छ क्या दाइले, नामसँगै ज्योति।
ज्योति किराना, ज्योति कस्मेटिक।
भाइको मन पनि ज्योति छ नि, ज्योति बने जस्तो।
कति त छन् ब्लग?
कति सानो
चाय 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 भनिदिनु दाजु एक फेरा।
के हुन्छ अरे अघि भन्दै हुनुहुन्थ्यो नि, होइन कि त्यो
चाय चिया खाने हजुर।
म चिया नखाने
गर्मीमा चिया।
जस्तो गर्मीमा यो चिया तातो छ नि, खानुहुन्छ त पेटमा चिसो राख्छ। हजुर कोल्ड ड्रिङ्कहरू खानुहुन्छ, खानेमा चिसो तर पेटमा जान्छ त गर्मी गर्छ, तातो गर्छ।
हो, त्यही भएर सबैजनाले चिया पियो।
ल इन्डियाबाट आएको समाचार यो चाहिँ।
हो, अब आफ्नो आफ्नो मान्ने
आजको समाचार होइन, मैले त चिसो खाए पर यस्तो
ल
खानु।
चिया सिया खाइदिनँ, म नखाने चिया।
ल चियर्स।
Cheers, thank you.
ल चियर्स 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 सबैजनालाई चियर्स। ब्लग दिखा के और मान्छेको एट्र्याक्ट करेंगे, 200-300 रुपियाँ कम कर दो,
त्यसै होला।
200-300 रुपियाँ नै जति डिस्काउन्ट गर्ने मिले थियो मलाई, म अलरेडी डिस्काउन्ट गरेको।
950। ए 900 अरू इङ्ग्लिसमा
100 रुपियाँ डिस्काउन्ट गरिदिनु,
अब लास्टमा डिस्काउन्ट गर्ने गाह्रो छ, 50 कम
सबै
100 रुपियाँ
गरिदिनु।
मसला
हजुरको पनि जबान राखिदिएछु।
डिस्काउन्ट, 100 रुपियाँ। यसो गर, यो लेज 100 रुपियाँको लेज कम गरौँ के, यो फ्रीमा आए जस्तो हुन्छ बल्ल। ल ठिक छ, यहाँसम्म आएर होइन thank you भनिदिनुहोस्।
ल ल,
कति बोतल
त्यो सबैजना हाम्रो दाजुकोमा आइदिनु होला।
8800।
के कसो 100 रुपियाँ कम हालिदिनु न।
हालिदिइसक्यो उहाँ।
मसला
दिदीले यहाँ पैसा हाल्दै हुनुहुन्छ, ब्याङ्क नहेर है साथीहरू। पुरा फेरि रहेछ फेरि त्यो ऊवाला के, त्यो ट्रान्सप्यारेन्टवाला के, यताबाट नदेखिने के, यस्तो ठाडो हेऱ्यो भने देखिने, खतरा हो कि फेरि प्राइभेसी दिदी।
त्यति हुनु परेन त होइन,
पऱ्यो नि, पऱ्यो पऱ्यो हजुर, परेन
ओनर भइसकेपछि।
हजुर पनि जब लिस्ट हेर्नुभएको त मलाई पनि दिखेको थिएन।
त पऱ्यो नि। सुनौलीको बजारमा अहिले कुमार भाइ
उहाँले थियो नि,
ए
भ्लगिङ गर्दै।
म पनि यहाँबाट दिखेको छैन कि के लेखेछ, इङ्ग्लिस हो कि
सो सामान चाहिँ हाम्रो यति धेरै आएको छ, यसलाई चाहिँ 3 ठाउँमा बाँधेर लिएर जान्छौँ हामीले चाहिँ।
भइसक्यो, आइसक्यो गोलुकोमा।
ल साथीहरू, अब चाहिँ हामी फर्किसक्यौँ। यहाँदेखि चाहिँ सामानहरू मस्त मस्त आइसकेछ, 3 ठाउँको 3टा झोला। दिदी कस्तो लागिरहेछ?
हजुर एकदम।
ज्याकेट किन नलाउनु भएको दिदी यस्तो जाडोमा यार तपाईँले यार?
अँ यार ज्याकेट लाउने भने बिर्सेछ कि।
बिर्सिएछ कि है? मा कसम 5 केजीभन्दा धेरै छ।
बाइक बाइक
मोबाइल गाह्रो भयो त, गर्मी के है त। दाइलाई पसिना नआउँदो रहेछ यार, मलाई हेर्नु त
हामीलाई नि आउँदैन, मलाई पनि।
भाइ तराईमा जन्मिया मान्छे हो, यस्तो पसिना
सेम गर्नुभयो क्या दाइले फेरि। आम्मा
हो बर्दिया जन्मिया हो। अनि कहाँ यो सामान्य लाग्छ हौ मलाई त गर्मी। म गर्मीमा ज्याकेट लगाएर हिँड्थेँ पहिला।
हो, म पनि त्यस्तै गर्थेँ, तर अहिले धेरै सक्दै सक्दैन यार। त हाम्रो बोर्डर यो नै हो। ओए तर कस्तो राम्रो देखिन्छ त आकाश यार। हो फाइनली your ब्रदरहरू आफ्नो स्कुटीमा आइसक्यो। सडाइ सड। हामी चाहिँ अहिले ट्राफिक चोकमा मोमो खाँदै। दिदी दाइ दामी छ है। सो यहाँ बवाल देखिरहेको छ अहिले चाहिँ रातिमा नाइट लाइफ बुटोलको।
ट्राफिक चोक हो यो,
यो ट्राफिक चोक हो,
मिठो छ
ट्राफिक चोकको मोमो चाहिँ बवाल। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, do visit.
Traffic Chowk. Licence नभएर फेरि डराउनु होला। ट्राफिक चोक
यहाँ रातिमा मात्र हो यस्तो, फेरि दिउँसोमा हुन्न नि दिदी,
अँ
नाइटमा मात्र हो। नाइट लगभग 5देखि 10 बजीसम्म खुल्ला हुन्छ यहाँ चाहिँ, 5-6 बजीदेखि 10 बजीसम्म हुन्छ होला सायद है।
अनि बन्द हुन्छ, 10 बजी चाहिँ बन्द हुन्छ।
10 बजी चाहिँ बन्द हुन्छ यहाँ चाहिँ, नाइटमा खासै उ गर्न दिन्न।
हामी यसरी बसेर मोमो खाँदैछौँ। हामी चाहिँ अहिले पोखरेल कफी एन्ड लस्सीमा हाम्रो निर्मल भाइको लस्सी पसलमा आइसकेको छौँ हामी कफी खानलाई। यो यहाँ लाइट कहाँबाट लिएर आउँछ?
लाइट त्यो घरदेखि
ए हो, ए हाम्रो चाहिँ यहाँ कफी र लस्सी रेडी हुँदैछ।
यसमा कति घन्टा टिक्छ आइस?
यसमा एक दिनभरि।
एक दिनभरि यस्तो बुटोलको गर्मीमा त्यो हो नि त बुझ्न पर्ने मेन कुरा त होइन। त्यही हो। अब चाहिँ यहाँ लस्सी खान्छौँ, त्यसपछि माथि उता के खाने गर्ने Roll, chicken roll हाम्रो हो।
रोल चिकन। तर यहाँको सबै फुडहरू एकदम मिठो छ। अस्ति पनि खाएको, एकदम मिठो लाग्यो। अनि यो अझै 11-12 बजीसम्म खोल्न दिनु पर्ने।
हो दिन पर्ने हो नि। हाम्रो
चिकन रोल। अनि फेरि हामीले के गरिरहेको छौँ भने एउटै स्टलमा सबै चिज खाइरहेको छैनौँ कि, एउटा मोमो, एउटामा कोल्ड कफी, एउटामा चिकन रोल।
चिकन रोल।
अब अझै नेक्स्ट what stay tune.
अब नेक्स्ट what हो, अब स्टे ट्युन। गर्मीले पसिना निकालेर अनि है कस्तो हो क्या।
हामी मात्रै छ यहाँ यस्तो पसिना आउने लाज मर्दो,
हेलमेट लगाएर गएको
अरू कसैको नि आएन।
मैले चाहिँ खासै फिलिङ कसले
यस्तो गर्मीमा हेलमेट लगाएर आएर कता
जाडो भइरह होला मान्छेलाई, यो सामान्य होला कि मलाई त्यस्तो लाग्छ।
ए दाजुलाई यहाँ मान्छेहरूलाई चाहिँ खासै त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन। हामी अझ एक त हामी उहाँ माथि लेकबाट झरियो, त्यही भएको कारण मलाई पुरै शरीरभरि घमौरो छ हौ मेरो त।
लेकबाट झऱ्यो,
अनि आजको भ्लग चाहिँ हाम्रो फुड हन्टवाला भ्लग होला जस्तो भइसक्यो यार, ट्राभल भन्ने
घमौरो चाहिँ छैन।
बोर्डरबाट फर्केर
होइन, Nepal to India, A India to Nepal दिइसक्यो,
होइन दाजु? Nepal to India border, India to Nepal.
मेरो नातिहरू
अघि दिइसक्यो।
अघि दिइसकेको नि त माथि, बिर्सिनु भयो
तिम्रो चेहरा चिन्नु पऱ्यो मैले।
हो नि, पऱ्यो नि,
तिमी रातो लगाएको त कि कालो लगाएको कि पहेँलो लगाएको त चिन्दिनँ।
हामीले त चिन्यो तपाईँलाई,
मेरो हातबाट के छ हजुरहरू दावा देख्छन् त
हामीले चिन्यो
दिइसक्यो हामीले अघि।
हो, हामीले अघि दिइसक्यो।
यसले त ठ्याप्पै एउटाले देख्दिनँ, यसले अलिअलि देख्ने हो। यो पनि बादल त्यो कुलो छ, कुलोले गर्दाखेरि मात्रै।
साह्रै गाह्रो रहेछ।
दाइ आज हरि डराउनु भयो होला उहाँ, के गरे India बोर्डरमा first time in India जस्तो गर्नु।
India, first time in India.
बर्दिया जन्मेको मान्छे लगभग नजिक नजिक पर्छ होला है त्यता पनि बोर्डर त।
ए यार, बोर्डरमा प्रब्लम हुन्छ के, उनीहरूको आफ्नो मर्जीको कुरा हुन्छ क्या त्यो कुरा, बुझ्यौ?
बालै भएन नि, आफ्नो राइटको लागि लड्ने हो। गलत काम गऱ्यो भने चाहिँ छोपोस् हानुस् मतलब भएन, आफूलाई चाहिने सामान मजाले पाउँछ मजाले।
त्यही हो, 5 केजी जिरा ल्याउन के।
मेरो त कारोबारै नै पहिला बाबा आर्मी हुँदाखेरि चाहिँ मेरो कारोबार 90% इन्डिया हुन्थ्यो कि, म हरेक पल्ट टाइम इन्डिया।
अनि सुन न, अघि तिमीले मोमो मगाएको खिच्यौ, तर मोमो खाएको खिचेनौ।
हो नि।
अनि लस्सी मगाएको खिच्यौ, कफी र लस्सी मगाएको खिच्यौ, खाएको खिचेनौ।
खाएको खाँदाखेरि त अब यस्तो हातै जाँदै जान्न कि, अनि खिच्नै मन लागेन।
खाँदा त्यति मिठो छ कि खिच्नै मन लाग्दैन।
अब हान्न मात्र एकैचोटि हँसुर्न मात्र स्वर हुन्छ, कहाँबाट हुन्छ त अनि।
हामी त
हाम्रो नेक्स्ट आइटम अब चाहिँ हामीले खानुपर्ने हुन्छ।
खानुपर्ने हुन्छ साथीहरू।
यो चाहिँ बवाल मिठो होला जस्तो छ के अरे हेर्दाखेरि त, लेची होइन दिदी? दिदी कस्तो छ भनिहाल्नु है। ठिक छ, मिठै छ, मिठै छ।
मिठै छ।
दाइको पनि बाइट बाइट लिगिहालौँ लिगिहालौँ, त्यसै चटनी चाटेर मिठो छ भन्नुहुन्छ र दाजुले त यार।
Thank you.
हाम्रो नेक्स्ट दाइको बाइट हेरिदिउँ है सबैजनाले।
ल दामी छ।
खाएँ ल, फर्स्ट बाइट,
ल म पनि फर्स्ट बाइट हान्ने है त।
फर्स्ट बाइट खाएँ ल भनौँ।
ल फर्स्ट बाइट खाएँ ल साथीहरू, थुक ननिल्नु ल। नाइस। मैले यस्तो क्रन्ची त फर्स्ट टाइम खाएर यार यो त।
अँ, क्रन्ची नै हुन्छ नि, अर्को नि हुन्छ, क्रन्ची नै हुन्छ। मलाई चाहिँ क्रन्ची मात्रै मनपर्छ।
मैले नर्मलै। वाउ,
अब एक दिन बुढीलाई लिएर आऊ।
त्यो त ढुक्क हो। अब म होइन, मैले देखिरहेको हुन्थेँ, तर म यहाँ चाहिँ झ्याप्प छिरेको छैन कि।
फेरि
मेरो वाइफले चाहिँ हानिरहेको हुन्छ फुड नयाँ नयाँ ठाउँ।
टेस्टै नगरी झ्याप्प छिर्नु मन लाग्दैन।
मलाई पनि त्यही हो। अझै यहाँ फुड फेस्टिभल भन्नेहरू हुन्छ, बबाल मजा आउँछ।
ए
त्यही लाइनमा हामी जहाँ बस्नु भएको छ नि तपाईँले, त्यो लाइन पुरै भरिन्छ क्या फुड फेस्टिभलमा।
अनि खाइन्न।
नेक्स्ट आइटम ससेस दाइ हामीले आइदियो है, दियो कडा।
हाम्रो कुन बेला पठाउने?
नाइस। अब चाहिँ हाम्रो ससेस जेनेरेटर
के हेर भनेको थियो तिमीले मलाई? कतिको कस्तो जेनेरेटर भन्ने हुन्छ होला नि।
त्यो वाटहरू हुन्छ होला दिदी, अब कति वाटको हो। नाइस।
8-10 हजारमा आउँदैन होला।
8-10 हजारमा कहाँबाट आउँछ हौ 8-10 हजारमा भने?
हाम्रो घरमा त थियो यार जेनेरेटर।
छ
मिल चलाउने जेनेरेटर दिएको थियो एउटा संस्थाले।
छ कि नै?
डेस्टिनेसन हाम्रो उखुको जुस। के हो भाइ तिम्रो नाम? त्यो कति वर्ष पुग्यौ? 14 वर्ष। आमामा एकदम हार्डवर्किङ रहेछौ त मान्छे त। एक्लै हो? को हुनुहुन्छ र? बाबासँग हो? नाइस वर्क यार भाइ। हामी जस्तो बेरोजगार त्यस्तो छौँ हामी। यहाँ भाइले यति मेहनत देखाइरहेको छ है दिदी।
क्युट छ,
दिदीहरू त अलिकति खाइलाग्दो हो, अब म जस्तो बेरोजगार चाहिँ हुनु भएन साथीहरू।
कस्तो क्युट छ क्या यो भाइ।
अब चाहिँ हामी उखुको जुस खान आइरहेको छौँ। नाइस वान, बवाल मजा आयो आजको दिन त,
लास्ट क्युट छ यार यो।
क्युट रहेछ। अब चाहिँ यो खाएर अब चाहिँ घर जानुपर्छ, योभन्दा धेरै खान सकिन्न अब, ओभर भयो, पेट डुम्म भयो। यति खाएपछि मिठो निन्द्रा लाग्छ आज, होइन? क्या छिटो काम गर्दो रहेछ त तिमीले त। बा नाइस। मैले यहाँ आएपछि चाहिँ फर्स्ट टाइम यार, यो ठाउँमा चाहिँ मेरो पहिलो पटक नै हो भन्छु म त यार।
तिमीलाई मैले घुमाइदिएँ,
अनि मैले बुटवल घुमाउनु लिएर आएको, दिदीले मलाई घुमाउनु भयो यार।
देख्यौ?
यस्तो हुनुपर्छ है मान्छेहरू यार। दाईको चुस्ती हेरौँ साथीहरू। अलराइट साथीहरू, फाइनल्ली रुममा आइसकेँ म चाहिँ। अनि अब चाहिँ सुत्न लाग्यो। अनि आजको दिन चाहिँ वाइल्ड रमाइलो भयो। इन्डिया गयौँ, सामानहरू किन्यो दिदीसँग, त्यसपछि फर्केर ब्याक टु माथि दिदीको होटल। त्यसपछि फेरि हामी फुड हन्ट गर्न चाहिँ ट्राफिक चोक गयौँ। ट्राफिक चोकबाट फुड हन्ट गरेर आइयो। अनि एकदम रमाइलो भयो दिदीहरूसँग। अनि खानेकुराहरू पनि बवाल मिठो थियो। सायद that's it for today है। अनि आजलाई चाहिँ यो भिडियोहरू यहीँ एन्ड गरौँ। अनि निद्रा पनि लागिरहेछ, अनि बुटवलमा वाइल्ड गर्मी छ, त्यो कारणले यस्तै बसिरहेको छु। सो आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरौँ होइन। सो अनि भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। See you in next video. Bye bye. ठिकै।
नाटक।